बाल्लो भैँसी झार्ने। त्यो चिम लाउनु र बाल्लो।
रोटी छ।
ए, चार है। आइ, आइ। अलि पनि जान्दै, म नआउँदै माछा। है। मा टुक्ने रहेछ। एक फोटो मात्रै खायो, आनन्द भयो।
निकाले। पर्वती हान्दिन। टक्कै स्याले हिँड्दिन।
ल्याउनुहुन्छ तपाईँ?
अघि नै ल्याएको त।
त्यति बेला कति भयो? 60,000 भयो।
आउँदा यता आउँदा।
पानी।
अनि यही चाहिँ पुनबारे भन्छ हुन्। अनि पाफर त छोरा न खर्च। आज फोनबारे खाले त्यहाँ हाजिने आज घर।
आफ्नो बोकिदिनु भइहाल्यो त।
वरिपरि त
तल बाटोमा नि उ गरिकन कोही केटाहरू मारी आइकन।
धुनारीको हालखबर के छ? रोटा खाने खाने।
मैले सायद दुबो रोटा खाए हौ, होइन भने केही खाने नै, बासम्म नखाने दुबो रोटा ल्याएको थिएँ। यो रोटा देखाइराखेको छु, यो रोटा अघि नै पर हानी दिन्थेँ।
आज हामीले हिँड्ने
पद्म छोरो भीमन त कालो छ। भैँसी चर्न पनि बस्या, आयो बस्या बस्या।
म मान्नु।
हो, भइगयो, भइगयो, उहाँ नि राख्नु।
यो म खाँदै निकै बेला बाटो।
कप्चालो राख्ने र सिकुट्ने गरी लाग्यो।
भकारीमा जान्छ है, भकारी त बेलैमा होस गर, नत्र जोबन जान्छ पनि।
ल भाइ।
भैँसा कहाँ छन् त?
हाम्रो भैँसा। भैँसा।
यता लाग तिम्रो, म पर भैँसा बाटो हेर्छु।
हेर्नु त होला नि के। पहिला धौलोबटा लगाएपछि ती बजी मिलाउला।
खाली मान्छे कहिले हान्दैन।
चिला, चिला, चिला। चिला, चिला, चिला। जाने त हान्ने त्यहाँ त उदो। ऊ गइन्छ भैँसा, अहिले नहाल्ने, तपाईँ भैँसा हाल्ने।
पानी, पानी ल्याउँदैन।
पानी खान्छ।
दुध खुवाइ हुँदैन। गाई धुने।
लागेर रोड्नु त्यस्तै हो।
यो घरमा
हामी कति?
दुध खुवाइ हुँदैन।
भारी बोकेर पनि टाउकोमा त्यो लगायो भने चाहिँ दिमागै ऊ हुन्छ रहेछ। पनि जान्छ होला।
लाम्रो छोटो भयो।
हामीले पनि मान्छे
अब आयो भएर म गएको
कार्टुन भन्छ हातैले।
अहिले बिहानै कसर पर नाउलो नुहाइ नुहाइँदै आइरहेको रगुँदै गर्ने। पुरो लम्बु त्यहाँ यी लम्बु मात्रै भयो। सौरै छ पुरो लम्बु
सौर्य पर यो त खानु पर्ला। को बसाइ छोटो
त
सिप्ला छ क्या।
तल बस्ने आइ अनि त्यहाँ यो नसक्ने भिडन भिड पऱ्यो।
अहिले सुर्कालोबाट हेर्नु गरी दुईजनाले बङ्गुमुन लगाएर ल्यायो तर त त्यसै।
पऱ्यो त सुर्कालबाटी वृन्दावन ल्याउनु। हाल्ने छोड्दै छोड्दै तान्दै छोरो भने चाहिँ साइड लगाउने बल्ल खान्छन्। बल्ल चाहिँ यस्तो पनि खानु लाग्दैन। कति पो बोल्नु
ओ भन्नु भयो काट्या भए सबै अलिक।
कुनै लाइसेन्स निकाल्न सक्दैन हेर्नुहोस्। पहिला लाइसेन्स दिने बेला झन् दुई पेपर दिँदै दिँदैन, हाम्रो पालामा त्यही दिएन नदिए। हजुरले पनि दिने बेला थाहा पाउनु भयो होला हेर्नुहोस्। भनेपछि सरकारले भन्नु रातभरि निन लाग्दैन। माको पढ्ने पहिला जस्तो कुरो 11-12 पास गरेन फेरि गरेन भइदिए त पढ्दै धुनै कम टाइम लाग्यो। धुन त म कति घाम हुन्छ झर्को लाग्छ धुने बेला हुन्छ। पुरा पानी कसै भोलि आउँछ भने त मलाई गराइदियो भने आनन्द हुन्छ यार। खसी काट्ने बेला बिहा लाग्दैन। अहिले त केही अवसर मवसर पऱ्यो कि हाम्रो ल्याउनु छन् बाख्रा किनिकन भएको होइन, बन्दुक राखेका छन् आफै आराको उहिले गर्ने छन् त। अनि तिरुम सिंख्या बिरे छोरा तिन्न भएपछि भन्नु छन् भन्छ झन् भन्न पारेको थिएन अरे त। यत्रो टोकामा मात्रै छ
बेला नै।
मान्छे त लुका भरिसक्यो मान्छे। त केही नमानि छोडिदिनु। हामी त काम गर्ने म मानिकन केही भनेको छैन, फर्काउनु त नसक्ने मान्छे त दिनभरि काममा तान्नु रातभरि मेरो काम त आज मेघ पनि कस्तो छ लिएछन्। आउँदै आउँदै चाहिन्छ खुवाउँछ भन्छ, कता हेर्नु बस्छ भन्छ। आज निकै लागिरहेको छ। अलिअलि उकालोमा दिँदैन भयो म त एक दिन बोक्ने भारी भयो भन्छ।
घर सहयोग गर्ने उनले भन्ने छ भने।
नै कोही थिएन, दुई गोरो गएको थियो सिधै कालीमढी।
कोही छैन। हजुर।
त्यो कराइदिन्छ भने दिँदैन। हाम्रो दुई तिन चोटि पठाउँदा सिकाइ उनीहरू छ नि अहिले के
यहाँ भात ल्याउ भन्दा नि साग लिएर त्यहाँ खाने टमाटर लिएर।
ए।
के भन्दा?
यो।
भात हालौँ भाउ ट्याउँदै।
दुध
हजुर।
दुध दही बेच्ने क्या म घिउ पर्छ बेचेको त त्यो चाहिँ दुध दही आधा तिमी पाइभयो यहाँ त तल तल बिचा तान्दी तान।
त पछिबाट किन हो?
त्यो छोरी गएछ भने थामाइ खाना पाएको छोरा हो।
नेट कामै गर्दैन। यहाँ त गर्दैन।
4 गते।
ए।
यी कस्ता राम्रा छन् त त्यहाँ फर्ती सुकेपछि फुट्छन् गरे।
घर छुँदै भए 5 गते दिएको छ नि, आउँदैन कार्तिकपट्टि आउँदैन क्या कहिले।
गुन्दली यहाँ के फाल्यौँ।
जोइदा भने पनि मान्दैन। मालो पुरो भएको छ। अर्को अलि 8 वर्ष भएको जेठो हुने छोरी घर बितिरहेको आज त उर्खुरी जानु पाइँदैन। मन परेछ।
पल्टिने कोसिस गर्नु भने पल्टिँदैन, किन पल्टिँदैन?
भाउ बेचेको त म मान्दिनँ भन्छ क्या हो। भाउले बेचेको नभए बेच्नु पनि म मान्दिनँ। पालो त घर बसिनु हुँदैन। छाती पनि पढाउनु
बाख्रा बेच्नेमा के गर्ने होला?
त्यहाँ ढुल्नु नाइ खाऊ न, उठ्याउ उठ्याउ।
कति आउँछ फुल त?
फोन गर्ने।
टाइम के भएर आऊ।
के काम गर्छ? कसो नचलाउने काम गरेको छु।
आज घर सतर गर्ने हो।